अन्त सभ्य र शालीन तरिकाले मात्रै व्यक्त गरिदिनुहोस्, अन्यथा उहाँले चाहिँ पुरै निर्दोष साबित भएर बाहिर आउँछ भन्ने कुरामा मलाई विश्वास छ। यति हो।
ओके सर,
हामीलाई, मेरो पक्षलाई अथवा पूर्ण विक्रम शाह पलजीलाई चाहिँ नेपालको न्यायालयप्रति पूर्णतया विश्वास छ। अनुसन्धान चलिएको कुरा छ, अनुसन्धान अधिकारीप्रति पूर्ण विश्वास छ। तपाईँहरू जति पनि शुभचिन्तकहरूले जुन बाहिरका झुट्टा कुराहरू, हल्लाहरू जुन फैलिरहेका छन् ती हल्लाहरूमा विश्वास नगरिदिनु हुन उहाँले विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ।
पलशाहको बहिनी यतिखेर पलजीलाई
पल्सालाई रिहाई गर, पल्सालाई रिहाई गर, पल्सालाई रिहाई गर।
मलाई लाग्छ यसबारेमा मैले तपाईँलाई केही भन्न सक्दैन, त्यो किनकि उहाँले हामीलाई जानकारी दिएको छैन। अहिले मैले उहाँलाई गएर चाहिँ उहाँको स्वास्थ्य स्थिति के कस्तो छ, त्यसपछि गएर उहाँलाई कुनै किसिमको होइन के स्ट्रेस फिल हुने केही कुराहरू भएको छ कि भन्ने कुरालाई मात्र।
पल्सालाई रिहाई गर, सत्य सत्य छानबिन गर। दुर्गेश थापा मुर्दाबाद।
हजुर,
जीको चाहिँ हामीले कुनै पनि हाम्रो आधिकारिक धारणा केही पनि छैन होइन।
एकछिन अगाडि नबढ्नु नि।
अब जति बोल्न मिल्ने उहाँको तर्फबाट चाहिँ हाम्रो अधिवक्ताज्यू बीबी विष्ट हुनुहुन्छ, उहाँले नै जति बोल्नुहुन्छ त्यो नै आधिकारिकता हो है त।
ओके, ल हस्, ल
मार्क्स फेस देखाइदिनु होला। रश्मिजी अगाडि आइदिनु होला। रश्मिजी अगाडि।
सबैभन्दा पहिला तपाईँहरू जो शुभचिन्तकहरू आउनुभएको छ, तपाईँहरूले
हल्ला नगरिदिनु साथी हो।
पल भनेको पूर्ण विक्रम शाहज्यूले भन्नुभएको केही कुराहरू तपाईँले सुन्नुभएको छ। उहाँले नितान्त नेपालको कानुनलाई सम्मान गर्दै उहाँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँलाई अहिले हामीले भर्खरै भेटेर आयौँ, उहाँको स्वास्थ्य स्थिति राम्रो छ। अब यो अनुसन्धानको सिलसिलामा रहेकोले उहाँले धेरै कुरा भन्ने कुरा भएन, तर पनि उहाँलाई नेपालको कानुनमाथि पूर्णतया विश्वास छ र आफू निर्दोष भएर सम्मानित अदालतबाट उहाँले न्याय पाउँछु भन्ने कुरामा उहाँलाई कुनै शङ्का छैन। हामीलाई, मेरो पक्षलाई अथवा पूर्ण विक्रम शाह पलजीलाई चाहिँ नेपालको न्यायालयप्रति पूर्णतया विश्वास छ। अनुसन्धान चलिएको कुरा छ, अनुसन्धान अधिकारीमाथि पूर्ण विश्वास छ। तपाईँहरू जति पनि शुभचिन्तकहरूले जुन बाहिरका झुट्टा कुराहरू, हल्लाहरू जुन फैलिरहेका छन् ती हल्लाहरूमा विश्वास नगरिदिनु हुन उहाँले विनम्रतापूर्वक अनुरोध गर्नुभएको छ। साथसाथै उहाँले अहिले मैले भने नेपालको कानुनप्रति उहाँको पूर्णतया विश्वास छ र आफू निर्दोष भएको कुरामा उहाँ ढुक्क हुनुहुन्छ र अरू कुरा त अनुसन्धानले नै देखाउने हुँदाखेरि पछि आउने कुरा केही नयाँ अपडेट भयो भने तपाईँलाई हामीले भन्छौँ। तपाईँहरू कसैले पनि यो भिडभाड नगरिदिनु हुनको लागि, हो हल्ला नगरिदिनु हुनको लागि, तर तपाईँलाई निश्चित रूपमा आफ्नो प्रिय व्यक्ति होइन चाहिँ हिरासतमा रहँदाखेरि तपाईँको जतिको मन दुखेको छ त्यसमा केही कुरा आफूले व्यक्त गर्दा पनि सभ्य र शालीनतापूर्वक व्यक्त गरिदिनु हुनको लागि उहाँले व्यक्त गर्नु पर्यो। तपाईँलाई लाग्यो भने पनि नितान्त सभ्य र शालीन तरिकाले मात्रै व्यक्त गरिदिनुहोस्, अन्यथा उहाँले चाहिँ पुरै निर्दोष साबित भएर बाहिर आउनु चाहिँ भन्ने कुरामा मलाई विश्वास छ। यति हो अहिले चाहिँ है।
ओके सर, बयानको कुरो चाहिँ के हो अलिकति भनिदिनु होला। बयान लिने कुरा थियो होइन, त्यो कुरा चाहिँ के छ?
अब
तपाईँको उपस्थितिमा भयो या स्वयं पलजी मात्र भएर चाहिँ भयो?
अहिले यस्तो हुन्छ, जस्तो तपाईँको अहिले अनुसन्धानकै सिलसिलामा रहेको कुराहरूलाई हामीले यही हो भनेर अहिले तपाईँहरूलाई भन्न चाहिँ मिल्दैन।
बयान लियो कि लिएन यति भनिदिनु होला आज।
मलाई लाग्छ यसबारेमा मैले तपाईँलाई केही भन्न सक्दैन, त्यो किनकि उहाँले हामीलाई जानकारी दिएको छैन। अहिले मैले उहाँलाई गएर चाहिँ उहाँको स्वास्थ्य स्थिति के कस्तो छ, त्यसपछि गएर उहाँलाई कुनै किसिमको होइन के स्ट्रेस फिल हुने केही कुराहरू भएको छ कि भन्ने कुरालाई मात्रै हामीले ध्यान, त्यसभन्दा अरू चाहिँ अहिले मलाई पनि थाहा छैन।
अब तपाईँ मात्र हुनुहुन्छ कि अरू तपाईँको अन्डरमा अरू कोही साथीभाइ, अरू अन्य लयर साथीहरू पनि सहकार्य हुन्छ के छ? सिङ्गल तपाईँ सिर्फ यो केस लड्दै हुनुहुन्छ या अरू कोही छ?
यसबारेमा त अझै हजुरले केही समय प्रतीक्षा गर्नुपर्छ यो प्रश्नको उत्तरको लागि है।
भन्छ केही ट्विस्ट अझै आउनेवाला छ।
अहिले धन्यवाद। हस् हस् हस्, भयो भयो, यसबारेमा धन्यवाद।
पक्कै पनि पलजीको लयर सार्वजनिक हुनुभएको छ र उहाँलाई लिएर चाहिँ सन्तोष देउबा त्यसै गरी हाम्रो।
एउटा उसको हिसाबले चाहिँ नि एउटा कुरा राख्यौँ। त्यो कुराहरूमा मलाई ठिक छ, सबै कुराहरू सहयोग नै पाइरहेछ प्रशासनबाट पनि। हजुरहरू नै आउनुभयो, धन्यवाद भन्नुभयो। त्यही
भनेपछि उहाँ चाहिँ म योमा निर्दोष साबित हुन्छु भन्ने चाहिँ पूर्ण उहाँमा विश्वास छ, त्यो पाउनुभयो तपाईँले?
होइन, निर्दोष साबित भनेर चाहिँ भन्नु पर्दैन। कानुनी प्रक्रिया गइसकेपछि अब प्रहरीको हिरासतमा भइसकेपछि प्रहरीले चाहिँ उ गर्ला, अनि बाँकी कुराहरू भने अदालत प्रक्रिया गएपछि अदालतले चाहिँ त्यो सम्मानित अदालतले उ गर्ला। अब अहिले बोल्ने अवस्था भएन, धेरै कुराहरू त हामीलाई पनि थाहा हुँदैन। कानुनी प्रक्रिया भएपछि कानुनी कुराहरू त आउला नि, त्यो कारणले गर्दाखेरि त्यस्तो खालको केही पनि भन्नु भएन।
हस्, के थियो साथीहरू? ल, thank.
सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य।
तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारी मुर्दाबाद। षड्यन्त्रकारी मुर्दाबाद। षड्यन्त्रकारीलाई फाँसी दे। पल्सा जिन्दाबाद। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। सबको मुटु पल्सालाई रिहाई गर। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। पल्सा जिन्दाबाद। पल्सा जिन्दाबाद। षड्यन्त्रकारीलाई फाँसी दे। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। सत्य तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर। पल्सालाई न्याय दे। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। पल्सालाई न्याय गर। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। अन्याय गर्न पाइँदैन। अन्याय गर्न पाइँदैन।
ए दाइ, ए दाइ, ए दाइ,
पल्सा जिन्दाबाद। पल्सा जिन्दाबाद।
दिपेश दाइ,
पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारी मुर्दाबाद। षड्यन्त्रकारी मुर्दाबाद। षड्यन्त्रकारी मुर्दाबाद। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। सत्य तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर।
खतरा छ वाचिङ 650।
षड्यन्त्रकारीलाई चाँडैभन्दा चाँडै गिरफ्तार गरौँ है। षड्यन्त्रकारीलाई गिरफ्तार गरौँ।
यो त दिपेश चल्ने हो कि
षड्यन्त्रकारीलाई गिरफ्तार गरौँ।
नहलाउने धेरै काटिन्छ, राम्रो हो कि यतिखेर 650 जनाले हेर्नु।
षड्यन्त्रकारीलाई फाँसी दे। षड्यन्त्रकारीलाई फाँसी दे। पल्सा जिन्दाबाद। सत्य तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर।
कसलाई मलाई गराओस् न एकछिन, केही छ हतार छ?
सत्य तथ्य छानबिन गर। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। पल्सालाई न्याय दे। सत्य तथ्य छानबिन गर। सत्य तथ्य छानबिन गर। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर। पल्सालाई रिहाई गर।
सबैजना एकजुट भएर बोल्नु है। पल्सालाई रिहाई गर है। पल्सालाई रिहाई गर। सत्य सत्य छानबिन गर। दुर्गेश थापा मुर्दाबाद। दुर्गेश थापा मुर्दाबाद। पल्सालाई रिहाई गर। दुर्गेश थापा मुर्दाबाद। सुमन ओली मुर्दाबाद।
ए सरोज ओली, सरोज ओली, ए मुला बुढा
सत्य सत्य छानबिन गर। सरोज ओली मुर्दाबाद। दुर्गेश थापा मुर्दाबाद।
बास।
पल्सालाई रिहाई गर। सत्य तथ्य छानबिन गर। हामी त्यसै बस्दैनौँ। हामी त्यसै बस।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। नेपाल स्टार अनलाइन TV।